विद्यालय शिक्षा विधेयकलाई लिएर अहिले भइरहेको विरोध तथा आन्दोलनलाई हेर्दा सरकारले कसका लागि शिक्षा ऐन बनाउँदैछ भन्ने प्रश्न उठ्न थालेको छ। करिब 22 महिना विधेयकमाथि छलफल गरेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा विधेयकमाथिका छलफल तथा विवादलाई टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गरेको छ। तर समितिकै कतिपय सांसद विधेयकमाथि भएको व्यवस्थामाथि असन्तुष्ट देखिएका छन्। विशेष गरी शिक्षा विधेयकमा व्यवस्था गरिएको पूर्ण छात्रवृत्तिको व्यवस्थामा शिक्षा समितिका सांसदको मतभेद रहँदै विधेयक पारित भएको थियो। शिक्षा समितिले सबैभन्दा धेरै मेहनत, समय र लगानी खर्चिएको विधेयकलाई लिएर सम्बन्धित सरोकारवाला पक्ष नै असन्तुष्ट देखिएपछि शिक्षा ऐन कसका लागि बन्दैछ भन्ने प्रश्न उठ्न थालेको हो। विधेयकमा अहिले विद्यार्थी, शिक्षकदेखि निजी विद्यालय सञ्चालकहरू असन्तुष्ट देखिएका छन्। निजी विद्यालय सञ्चालक सरकारले आफूहरूलाई भार थप्ने गरी शिक्षा ऐन ल्याउन लागेको भन्दै सडक आन्दोलनमा छन्। यता शिक्षक विगतमा सरकारले गरेका सहमतिलाई विधेयकमा नसमेटेको भन्दै विरोध जनाइरहेका छन्। 28 साउनदेखि आन्दोलन सुरु गरेका निजी विद्यालय सञ्चालकहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। आन्दोलनका विभिन्न मोडालिटी सार्वजनिक गरेर शिक्षा विधेयकको विरोधमा उत्रिएका निजी विद्यालय सञ्चालकहरूले आज ब्यानर र कालो झण्डा सहितका गाडीले सडक घेरेर विद्यालय शिक्षा विधेयकमा गरिएको प्रबन्धको विरोध गरेका छन्। राजधानीमा विभिन्न 10वटा रुट निर्धारण गरी उनीहरूले सोमबार चक्रपथ घेरेर गाडी कुदाएका हुन्। उपत्यका बाहिरका जिल्लामा पनि पाएक पर्ने चोकमा गाडी कुदाएर उनीहरूले विधेयकले गरेको प्रबन्धको विरोध गरेका छन्। आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने उनीहरूको भनाइ छ। निजी विद्यालय सञ्चालकहरूका छाता सङ्गठन प्याप्सन, ऐन प्याप्सन, हिसान, नेसनल प्याप्सन लगायतले पूर्ण छात्रवृत्ति दिन नसकिने र निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लग्ने व्यवस्थाको विरोध गरिरहेका छन्।
नेपाल सरकारको कानुन बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने ऐनमा उल्लेख गरियोस् र यसमा गैर नाफामूलक यस्ता कुराहरू नराखियोस् र छात्रवृत्तिको सम्मान समान अवसरबाट सबै तहमा, त्यो स्कुलमा मात्रै होइन, हायर एजुकेसनमा पनि सबै तहमा नेपाली बालबालिका वञ्चित रहन नपरोस्। साथै निजी विद्यालयलाई अनियमित हिसाबले थोपर्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको व्यवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गरियोस्। त्यो न्यायोचित भनेको हामीले अहिलेसम्म दिँदै आएको 10% छात्रवृत्ति नै हो। र विद्यालय शिक्षाको विश्व परिवेशलाई अध्ययन गर्दा राज्य कोषबाट सञ्चालन हुने विद्यालय बाहेकका निजी विद्यालयहरू निशुल्क बन्न नसक्ने यथार्थलाई गम्भीरताका साथ समीक्षा गरियोस् र शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गरियोस्।
यस्तै नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकले भदौ 8 गतेदेखि पहिलो चरणको आन्दोलन सुरु गरेका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गत महासंघले अहिले विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा पुगेर धरना दिने र ध्यानाकर्षण पत्र बुझाउने काम गरिरहेको छ। महासंघले अस्थायी शिक्षकको स्थायित्व, सेवा सुरक्षा सम्बन्धी व्यवस्था, विभागीय कारबाहीको मापदण्ड, शिक्षण परिषद, शिक्षक ट्रेड युनियन अधिकार जस्ता थुप्रै संवेदनशील विषयहरू विधेयकमा समावेश नभएको भन्दै आन्दोलन गरिरहेको छ। यस्तै शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था, प्रधानाध्यापकको ट्रेड युनियन अधिकार कटौती, पुनर्बहाली, शिक्षकको सेवा गणना लगायत विषयमा पनि महासंघले आपत्ति जनाउँदै आएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाबाट विधेयक संशोधन गरी शिक्षक, विद्यार्थी र विद्यालय मैत्री ऐन ल्याउन आग्रह गरिरहेको महासंघले आफ्ना माग सम्बोधन नभए 2081-82 को भन्दा ठूलो आन्दोलन गर्ने चेतावनी दिँदै आएको छ।
यो धरना 11 बजेदेखि 1 बजेसम्म 2 घन्टा हुन्छ। आज पाँचौँ दिन हामी जनता समाजवादी पार्टी नेपालको कार्यालयमा धरना दिन आएका छौँ र क्रमशः अन्य राजनीतिक दलका कार्यालयहरूमा पनि हामी धरना दिन्छौँ र यो कार्यक्रम 20 गतेसम्म जारी रहन्छ र त्यसपछि हामी दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। दोस्रो चरणका कार्यक्रमहरू अलिकति अवरोधात्मक र कडा खालका हुन्छन्। यो धरना हामी किन गरिरहेका छौँ भने समितिबाट शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता हुँदै गर्दाखेरि केही विषयहरू त सम्बोधन भए, तर विभिन्न महत्त्वपूर्ण विषयहरू छुटेका छन् र केही महत्त्वपूर्ण विषयहरू उल्टो दिशामा हिँडेको छ, उल्टो काम उल्टो भएको छ र उल्टो दिशामा हिँडेको विषयलाई सुल्टो दिशामा ल्याउन र छुटेका विषयहरूलाई समावेश गरेर ऐन अगाडि जारी गर्न अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा काम हुन बाँकी छ। त ती दुवै सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट छुटेका विषयहरूलाई समावेश गरेर एउटा अग्रगामी ऐन जारी गराउनका लागि हामी आन्दोलनमा छौँ।
यस्तै विभिन्न विद्यार्थी सङ्गठनले पनि विधेयकमाथि विभिन्न माग राख्दै आएका छन्। उनीहरूले शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने र शिक्षक नियुक्ति 100% खुला प्रतिस्पर्धाबाट हुनुपर्ने लगायत माग गरिरहेका छन्। यसरी सरोकारवाला पक्ष नै विधेयकको विरोधमा रहेकाले बन्दै गरेको शिक्षा ऐनमा यो पक्षले अपनत्व नलिने सम्भावना मात्र बढेको छैन, ऐन निर्माणपछि कार्यान्वयन हुने विषयमा पनि आशंका उब्जिएको छ।